हेलो साथीहरू सबैजनालाई @हर्क ब्लगमा धेरै पछाडि स्वागत छ है त। एकदम कामको व्यस्तताले गर्दाखेरि आजकल ब्लग मेरो बनाउने एकदम रोकिएको छ हैन। तर धेरै दिन पछाडि चाहिँ मैले एउटा सानो ब्लग बनाउन लागिरहेको छु। त्यो चाहिँ के हो त भन्दाखेरि कोरियामा चाहिँ अहिले पैयुँको फुल एकदम फुलिरहेको छ, तर अब सकिन पनि लागिसकेको छ। हाम्रो चाहिँ अहिले काम एकदम दिउँसो एकदम बिजी भएकोले गर्दाखेरि, कामको व्यस्तताले गर्दाखेरि दिउँसो चाहिँ मैले खिच्ने विचार थियो तर पाइनँ। अब अहिले म यहाँ बेलुका जाँदैछु। अहिले 11 बजेर 16 मिनट भएको छ बेलुका। तर म केही 5-10 मिनटको भिडियो चाहिँ एउटा मेमोरी स्वरूप बनाउनु पर्यो भनेर जाँदैछु। र चाहिँ त्यो बनाइसके पछाडि म युट्युबमा हाल्नेछु, सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला है त। बाहिर चाहिँ यस्तो अँध्यारो छ है, कतिको देखिन्छ थाहा छैन, पार्कमा छ त्यो फुल चाहिँ। म जाँदैछु, अब एक्लै जाँदैछु, सबै साथीहरू सुतिसके लगभग, केटाहरू सबै थकान भएर कामले गर्दा अब म एक्लै जाँदैछु है त। कस्तो हुन्छ हेरौँ है त, कस्तो कतिको आउँछ थाहा छैन। ल है त, यहाँ निस्किनु बित्तिकै यस्तो छ अँध्यारो, सबै मान्छे सुतिसके, किनभने कोरियनहरू चाहिँ एकदम प्राय बेलैमा सुत्छन्, बिहानै उठेर काममा जानुपर्ने हुन्छ। काम 8 घन्टा 10 घन्टा 12 घन्टा ड्युटीले गर्दा थकान भएर म चाहिँ आज अलिकति थकान भए पनि आज पनि म गइनँ भने चाहिँ यो फुल चाहिँ जम्मै झरिजान्छ भनेर आज राति नै भए पनि जाँदैछु है त। ल है त, म यहाँ रोडमा निस्केँ, एकदम उज्यालो छ यहाँ। अहिले चाहिँ 12 बज्न लाग्यो कोरियामा बेलुकाको रातिको, तर यस्तो छ। ल है त साथी हो, म अब ट्याक्कै मेरो आजको एकदम गन्तव्यमा आइपुग्नु लागेको छु है त। जापानमा साकुरा, कोरियामा 벚꽃, नेपालमा पैयुँ भन्ने चाहिँ एकदम यत्रतत्र होइन चर्चा छ अहिले। यो चाहिँ अब म ठ्याक्कै आइपुगेँ, ल देखाउँछु है त। ल यतापट्टि छ है, ल हेर्नु होला। ल यही हो जसको चाहिँ धेरै चर्चा चलेको छ अहिले। ल यस्तो छ। ल हेरौँ त साथी हो, यस्तो छ। जस्तै यहाँ चाहिँ बाटो, यो बाटोको छेउछेउमा यसरी चाहिँ लाउँदाखेरि कति सुन्दर देखिन्छ त हेर्नु त। ल आज यो अन्तिम छ, सायद अब 2-4 दिनमा त यो सिद्धिन्छ। यहाँनिर पालुवा पुरा यो चाहिँ एकदम झरेर चाहिँ मसिनो पालुवा आइसकेको छ कतिपय ठाउँमा चाहिँ। जस्तै यहाँ हेर्नु त ल, यसलाई अब यो चाहिँ भोलि एकदम पातमा पालुवा पलाएर चाहिँ पात हरियो पात हुन्छ, अनि यही चाहिँ फेरि पछि विभिन्न कलरमा पनि चेन्ज हुन्छ है त। यस्तो छ है साथीहरू। ल यतापट्टि पार्कमा पनि टन्नै छ। ल त हेरौँ त, यसको सुन्दरता यस्तो छ है त। अनि यसलाई चाहिँ कोरियनले चाहिँ अब 벚꽃 खिल भन्छ। त्यो भनेको चाहिँ यहाँ बिचमा खिल भनेको चाहिँ बाटो, अनि 벚꽃 भनेको चाहिँ यो फुलको नाम होइन। यो चाहिँ पुरा अब पछि यो 8औँ महिनामा फेरि यो यसको पातहरू परिवर्तन हुन्छ। त्यस बेला चाहिँ फेरि अर्को उन्याङ नामु भन्ने हुन्छ क्या एउटा, अनि त्यो फेरि पहेँलै फुल्छ है। त्यसमा चाहिँ फेरि उन्याङ नामु खिल भन्छ त्यस बेला चाहिँ। अहिले चाहिँ 벚꽃 खिल भन्छ। मैले बोलेको यो फारम नमिल्न पनि सक्छ, ठ्याक्कै मिलाउनु गाह्रो हुन्छ कोरियनमा, तर यस्तो छ है त। ल यसलाई जुम गरेर हेर्दा कति राम्रो देखिन्छ होइन त। हाम्रो नेपालमा शिरीषको फुलहरू हुन्छ साइड साइडमा भने यहाँ चाहिँ यस्तो छ है। यता ल साथी हो, यसलाई चाहिँ अब 360मा खिच्दाखेरि ल। ल यस्तो छ हैन। यहाँ मुनि चाहिँ झरेको छ, मुनि चाहिँ झरेको छ, यस्तो छ है। ल ल हेर त यहाँ झरेर यस्तो छ। यो चाहिँ अब हाम्रो नजिकैको हो यो। हामी चाहिँ यसपालि टाढा जान भ्याइएन, पाइएन, त्यही भएर मैले यो अन्तिममा रहेको भए पनि खिचौँ भनेर आएको आज ब्लगको लागि। यस्तो छ। ल कस्तो देखिएको छ त? राति 12 बज्न लागेको छ, एक्लै छु। कोरियामा चाहिँ यस्तो छ, 벚꽃길 भन्छ, यस्तो छ है त। जस समय समयमा चाहिँ यहाँ अहिले यस्तो छ, अब पछि यो पहेँलो होइन, अनि त्यो क्लोरोफिल हराएको बेलामा क्या, बिरुवाको क्लोरोफिल हराउँदाखेरि त्यो कलरलेस हुन्छ, त्यस्तो खालको पनि एकदम रमणीय हुन्छ होइन। अनि अहिले यो छ, जस पातहरूको पनि सुन्दरता, बिरुवाको सुन्दरता पनि होइन, एकदम विचित्रै, एकदम लोभै लाग्दो। हामी मानिसको अब हामी मानिस पनि जन्मेदेखि होइन अब मरिन्जेलसम्मको हेर्ने भने त्यस्तै छ नि त। एउटा विभिन्न क्लस्टर हुन्छ होइन, अब एउटा बालक हुन्छ, अनि युवा, अनि होइन त्यसपछि वयस्क हुँदै प्रौढ, त्यस्तै त होला है यो बोट बिरुवाको पनि। तर सुन्दरता भन्ने चिज चाहिँ होइन धेरै नटिक्ने रहेछ क्या। यो फुल अब धेरै भयो, हप्ता दिन जस्तो होइन, एक हप्ता जस्तोमा चाहिँ यस्तो राम्रो फुलेको फुल चाहिँ गई झरिहाल्छ क्या। भनेपछि राम्रो चिजको चाहिँ आयु लामो हुँदैन भन्छ नि मान्छेहरूले होइन, सायद त्यस्तै लाग्छ मलाई यो फुलहरू हेर्दा। जसले भने पनि यो कुरा चाहिँ एकदम सत्य लाग्यो। यो यस्तो राम्रो छ फुल है, तर यसको आयु लामो हुँदैन, हप्ता दिन 10 हप्ता दिन जस्तोमा झरिहाल्छ। त्यही हो। हुन त अब होइन एकदम लामो सदाबार होइन, यो अब कहिल्यै चाहिँ चेन्ज नहुने भयो भने यसको भ्यालु पनि त हुँदैन थियो होला नि त। यो छिटो छिटो जान्छ र नै यसको भ्यालु पनि त्यति नै होइन छ, यसको महत्त्व त्यति नै छ। तर यो अब सधैँ बाह्रैकाल चाहिँ यो होइन बाह्रै मास यो यसरी रहिरहने हो भने यसलाई खासै मानिसहरूले यसलाई त्यति साह्रो वास्ता पनि गर्दैन थियो होला, यो भइहाल्छ सधैँ रहने चिज हो यो भनेर। तर यो एकदम सर्ट टाइम, छोटो समयको लागि आएर जाने हुनाले चाहिँ यसलाई चाहिँ यसको भ्यालु त्यति धेरै छ। यसलाई चाहिँ मानिसहरूले खोजी खोजी यहाँ हेर्छ। म पनि आइरहेको छु यसरी। म अहिले यहाँ हिँडिरहेको छु, यो पुरा यस्तो छ धेरै। यो म 6-7 मिनट हिँडिसकेँ, त्यतिको बाटोमा चाहिँ यही छ पुरा। ल हेर त, हाम्रो नजिकैको पार्क हो यो चाहिँ। यो चाहिँ मासङको मेसुरी माउल भन्छ यसलाई। यस्तो छ। यदि तपाईँहरू पनि होइन अब कोरिया यदि जापानमा हुनुहुन्छ भने पनि जापानमा पनि यो निकै छ। अनि बेला बेला त ट्रोल नै आउँछ क्या। त्यो एउटा फोटो छ, अनि त्यो फोटो चाहिँ हालेर चाहिँ अहिले जापान र कोरियाको मानिसहरू चाहिँ राइट now चाहिँ अहिले यस्तरी फोटो खिच्छ भनेर एउटा एक्सनमा एउटा ट्रोल पनि बनाइएको फोटो पनि यो बेला चाहिँ भाइरल हुन्छ जहिले। हिजो अस्ति मैले पनि सेयर गरेको थिएँ। यो चाहिँ एउटा जस्ट मेमोरीको लागि साथी हो। खासै मेरो त्यो सब्सक्राइबरहरू धेरै, भ्युज धेरै जाने त्यस्तो छैन, र पनि एउटा मेमोरी पछि बुढेसकालमा होइन हाम्रो छोरा नातिहरूले, हाम्रो चाहिँ नि भावी पुस्ताहरूले पनि यो हेरोस् होइन, हाम्रो अग्रजहरूले के गरे, कसरी गरेर उनीहरूको जीवनयापन कसरी बिताए, जिन्दगी कसरी जियो भन्ने कुरा चाहिँ एउटा दस्तावेज होस् भनेर चाहिँ मैले यसरी भ्याएको बेला चाहिँ भ्लगहरू बनाउने गर्छु। तर यसपालि चाहिँ धेरै पछाडि ल यस्तो ठाउँमा आयो है। यतापट्टि हेरौँ एकचोटि, म अघि आएको बाटो यस्तो थियो। ल यसलाई चाहिँ यस्तो जुम गरेर हेर्दा यस्तो अपार्टहरू त्यहाँ माथि होइन, अनि यस्तोलाई बाइकहरू चाहिँ एकदम उडिरहेको छ यो समयमा पनि। ल यतापट्टि चाहिँ पार्क छ, यता पनि यस्तो छ है। यस्तो छ है त साथी हो। लाइट परेर कति राम्रो देखिएको छ होइन, हेरौँ त ल। ल है त, अब यो सायद एकचोटि पानी पऱ्यो भने सबै झरिहाल्छ यो फुल। यतापट्टि केटाकेटी खेल्ने पार्क, यहाँ अपार्ट एकदम प्लानिङ गरेर चाहिँ बनाइएको हुन्छ यहाँ हरेक कुराहरू। यहाँनिर यत्रो यतापट्टि माटहरू छ छेउछेउमा, अनि यहाँ अपार्ट छ। यो अपार्टलाई चाहिँ होइन, यहाँ अपार्टमा मान्छेहरू अब हजारौँ बसेका छन् यहाँ। हाम्रो नेपालमा जस्तो भने त एउटा गाविस नै यहाँ अटेको छ होइन। अब अहिले त गाविस छैन, गाउँपालिका भनौँ होइन, एउटा कतिवटा वार्ड त अब यही अपार्टमा अटिहाल्छ यहाँ। अब यसरी अपार्ट होइन, एकीकृत बस्तीको टाइपको यो यसरी बनाए पछाडि चाहिँ यही अपार्टमा बस्नेको केटाकेटीहरू अब खेल्ने ठाउँ यहाँनिर भयो, यो पार्क यस्तो भयो यहाँ। ल हेरौँ त, केटाकेटी खेल्ने पार्क यहाँ भयो होइन, यहाँनिर छ भने यतापट्टि यो पर देखिएको चाहिँ माट हो। अब यहाँको मान्छेहरूले अब होइन किन जानु पर्यो, सामानहरू दैनिक जीवनयापनमा भोग्ने सामानहरू ल्याउनु जानु पर्यो भने यहाँ माट यहीँ छ। त्यसरी नै यहाँ छेउछेउमा हाई स्कुलहरू छ। अनि यस्तरी हो क्या, यो अवधारणा चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ है नेपालमा पनि। किनभने अब एउटा घर पारी भित्तामा हुन्छ, अर्को घर वारी भित्तामा, एउटा कुन कुनामा हुन्छ। अब त्यहाँ पनि बिजुली बत्ती लानु पर्यो, बाटो लानु पर्यो। त्यसरी पनि हाम्रो चाहिँ नेपालको विकास चाहिँ पछाडि परेको होला। तर सबैजनाले एकै ठाउँमा राखेर चाहिँ होइन उनीहरूले चाहिँ उपयोग गर्ने सार्वजनिक होइन कुराहरू सबै एकै ठाउँ त्यहाँ निर्माण गरिदिने हो भने त सजिलो पनि हुन्छ होइन। यसरी चाहिँ नि यहाँ कोरियामा जस्तो गर्ने हो भने त, कोरिया होइन अब विभिन्न देशमा, विकसित देशहरूमा चाहिँ होइन यसरी गर्ने हो भने त विकास गर्नु पनि सजिलो भयो नि त। भौतिक संरचनाहरूको बाटोघाटो यस्तो छ त। ल यस्तो मजाको छ यो पार्कमा, यति सफा छ होइन। अनि यहाँ जतापाई फोहोर छैन, आफूले खाएको कुराहरू जतापाई फालेर जाँदैनन् यहाँको मान्छेहरूले होइन। यस्तो हुनुपर्छ क्या, एउटा चेतना भनौँ न। अब विकास मात्रै भएर हुँदैन, त्यो विकासलाई उपयोग गर्ने होइन, त्यसलाई संरक्षण गर्ने चेतना पनि हुनुपर्छ। तब मात्र त्यसले चाहिँ एउटा होइन सार्थकता पाउँछ क्या। ल हेरौँ त कस्तो सुन्दर देखेको छ होइन त। यहाँनिर अब जेब्रा क्रसिङ भयो, यतापट्टि चाहिँ अपार्टमा जाने गेट, यहाँ अपार्टबाट निस्क्यो, यतापट्टि अपार्ट जाने होइन, स्कुलबाट आउँदै यहाँबाट चाहिँ जेब्रा क्रसिङ।
यस्तो छ है त ल साथी हो, राति 12 बजी आएर पनि भिडियो बनाइयो। यति भएपछि पुग्यो मलाई आजलाई। एउटा कैद गर्नु पाएँ यो एउटा मोमेन्टलाई होइन। अब यो त एक दुई दिन पछाडि झर्छ, तर मैले हालेको यो कैद गरेको कुरा त हामीले सधैँ हेर्न पाइन्छ, हेर्न मन लागेको बेला। यहाँ चाहिँ GS 25 छ। कोरियामा चाहिँ प्रायः जहाँ पनि हुन्छ यो GS चाहिँ। यो चाहिँ एकदम 7-Eleven र यो GS चाहिँ जतै हुन्छ। यो चाहिँ 24 घन्टा खुल्ला हुन्छ। यहाँ चाहिँ यो अपार्टको लागि टार्गेट गरेर राखेको यो। ल यस्तो छ है त। ल है साथी हो, रातको समय भए पनि एउटा सानो भिडियो बनाइयो होइन। जसले हेर्नुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। यस्तै नयाँ नयाँ कुराहरू म समय मिलेको बेला खिचेर हाल्नेछु है त। सबैजनालाई सम्झना, कतिपय साथीभाइहरूसँग चाहिँ कुरा हुन पाएको छैन, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने सम्झेको छु है सबैजनालाई भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है त। धन्यवाद, बाई बाई, शुभरात्रि है त। राति 12 बजेको छ कोरियामा। यति भन्दै आजको मेरो सर्ट भ्लग चाहिँ यहीँ अन्त्य गर्छु है त। ल सबैजना राम्रो रहनु होला है त। बाई।